बस्दिनँ,
एकछिन है,
अब यो कुरा बन्द गर्नु त।
म बस्दिनँ,
होइन
अब हजुरले यो नेताको बारेमा
कुनै हालतमा बस्दिनँ।
यसो गरौँ, ठिक छ, ठिक
विचार राख्नु।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, त्यो के कुरा बस्नुहोस् भनेदेखि तपाईँ वकिल हुनुहुन्छ,
छ, ठिक छ। हजुरले अघि भन्नुभएको हामी व्यक्तिको विरुद्धमै छौँ, त्यस्तो व्यक्ति जो भ्रष्टाचारी हो, जो भ्रष्टाचारी हो त्यसको विरुद्धमै हो, खुलेआम कुरै छैन। मन्त्रीका विरुद्ध, प्रधान न्यायाधीशका विरुद्ध, सबैका विरुद्ध मुद्दा हाल्दै हिँड्ने नै हो हामी। यसम्म नेपालमा सबैभन्दा बढी मेची महाकाली गाडीमा आफ्नै तेल खर्च गरेर बलात्कृत चेलीहरूको मुद्दा लड्दै हिँड्ने मान्छे हो स्वागत नेपालको नाम। हजुरहरूको जस्तो जागिर टिकाएर बसेको होइन हामीले, नेताको चाकरी गर्दै। इतिहास साँच्ची छ।
हेर्नुहोस्
त्यसो भए पनि विनम्रतापूर्वक हजुरलाई भन्छु, त्यो के भने मैले हात जोडेर भनेको के हो भने सम्मान दिएपछि सम्मान लिन पनि सक्नु पर्यो। हजुरको समयमा के थियो अनुभव बताइदिनुहोस् पो भनेको त। अब यसो भएको हुनाले यो माइक चाहिँ निकालिदिनु भए पनि हुन्छ होइन।
हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा बुझ्नुहोस् तपाईँ र सबैले बुझ्नुहोस्।
हजुर उठ्नुभयो, यसमा केही समस्या छैन। तर के हो भने
बस्यो बस्यो नि बस्यो।
सुन्नुहोस्, होइन म बस्दिनँ,
एकछिन है,
अब यो कुरा बन्द गर्नु त।
म बस्दिनँ,
होइन
अब हजुरले यो नेताको बारेमा
कुनै हालतमा बस्दिनँ।
यसो गरौँ, ठिक छ, ठिक
विचार राख्नु।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, त्यो के कुरा बस्नुहोस् भनेदेखि तपाईँ वकिल हुनुहुन्छ,
छ, ठिक छ। हजुरले अघि भन्नुभएको जीवनमा
एकछिन बस्यो।
तपाईँ आफूलाई नेता नठान्नुहोस्, तपाईँ आफूलाई चाहिँ नेता ठान्नुहुन्छ, कराउनुहुन्छ।
अरूको सेवाका लागि जसले एक रुपियाँ खर्च गरेन जागिर मात्रै खायो, हामी निशुल्क रूपमा जनताको सेवा, यो एउटा मुद्दा दर्ता गर्दा कति खर्च हुन्छ होइन?
तपाईँ
भ्रष्टाचारी विरुद्ध मुद्दा हामीले दर्ता गरिरहेकै छौँ अहिले पनि
के लिनुहुन्छ?
हजुरको
भनेको।
यस्तो मञ्चमा
अनुभव अरू त के लिन्छन्?
एकछिन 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 सर, के हो भने म विनम्रतापूर्वक अहिले पनि होइन, मेरो चाहिँ एकदमै सेटिङ छ।
मलाई बोलाउनुहुन्छ? होइन, सुन्नुहोस् न, म तपाईँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, होइन मेरो कुरा सुन्नुहोस्, तपाईँ धैर्यता राख्नुहोस्।
कुमार रेग्मी जस्तो मान्छे न्यायाधीश हुनुहुँदैन, मेरो यो पुरै सेटिङ हो। हजुर
तपाईँलाई मात्रै बोल्नको लागि तपाईँले आफैले आयोजना गर्नुभयो यो।
निवेदन गर्छु हजुरलाई बसिदिनका लागि अहिले पनि म विनम्रतापूर्वक निवेदन गर्छु, सम्मानपूर्वक। अब अर्को कुरा के हो भने, तर हजुरहरूले नेताहरूलाई त हाल्दै हाल्नु भएन नि त भनेर, तर सर्वोच्चकै न्यायाधीशको विरुद्धमा बोलिरहेको छु, बोल्छु, यो विषय पनि उदाहरण हो।
अब म बताउँछु, बोल्नुहोस्। तपाईँको नैतिकता लाग्दैन, मेरो नैतिकताको त कुरा छोडिदिनुहोस्, तपाईँ आफ्नै स्वयं नैतिकताको कुरा लिँदैन।
हाल्नै पर्छ एउटा न एउटा कर्मचारीलाई चाहिँ भनेर। अहिले नेपाल प्रहरीलाई 5 वर्षमा एक जोर मात्रै जुत्ता दिन्छ सरकारले। अवस्था के छ हामी विचार गरौँ। राष्ट्रसेवक कर्मचारीहरूको कोही छैन बोलिदिने। ललिता निवासकै केसमा चाहिँ हजुरलाई त्यो पक्कै पनि थाहा छ,
के कुरा?
यो दीप बस्नेतज्यूको सवालमा जुन ढङ्गले अस्तिको संक्षिप्त फैसला आयो नि, किनकि हजुरले यो फाइल हेर्नु पनि भएको छ भन्ने मलाई थाहा छ। सँगसँगैमा नेताहरूलाई चाहिँ घरमा गएर बयान लिए जस्तो गरेर ढोकभेट गरेर फर्किने कुरा गरेकै हो नि अनुसन्धानको क्रममा। नेतालाई चाहिँ यो गर्ने बित्तिकै is it equally applied the law for the all of the people? यो हो होइन नि, त्यस्तो छैन।
कसैले इन्भेस्टिगेसन गर्न तयार छ भने म तयार छु, म नमरिन्जेल तयार छु। छैन हामी म भन्दैछु, होइन सुन्नुहोस् न, म बोल्नेवालै छैन।
अब हामीले कुमार चौडा उहाँ रेग्मीजीको पनि छोड्यौँ, यो पनि छोड्यौँ। होइन, म त्यसमा प्रवेश गरिनँ, मैले छोडि नै हालेँ हजुरलाई, मैले हातै जोडिहालेँ एकदम विनम्रतापूर्वक प्रणाम गरेर।
होइन, म बोल्दिनँ। हेर्नुहोस् तपाईँ, होइन होइन होइन, त्यो कुरो होइन। किनभने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने
मन्त्रीहरूलाई पनि मुद्दा चलेको चलाइयो, तर त्यति बेलै हो यहाँ अख्तियारको चिफ छँदाखेरि नै भन्सारबाट सुन ओसारिन्थ्यो, सुन मन्त्री भनेर चिनिन्थ्यो आदि इत्यादि मान्छेहरूलाई नचलिकन
युद्धै गर्ने मान्छे हुनुभयो नि त म माने, होइन? उहाँलाई तपाईँले ल्याएर बोल्न लगाउनु भयो, अब मलाई नि बोलाउनु भयो, उहाँलाई नि बोलाउनु भयो,
है। अब यहाँकै विरुद्ध परेको छ, त्यसकारण हामीले त्यसरी गरे हो। त्यसमा एउटा कुरा मैले यो भने,
किन यसरी बोलिरहनु भएको छ होइन? तपाईँ एउटा पार्टिकुलर व्यक्तिको लागि वकालत पनि गरिरहनु भएको छ होइन? अब ती व्यक्तिलाई मैले पनि नचिने होइन।
ललिता निवासको 299 रोपनी जग्गा 21 सालमा यो के अरे अधिग्रहण भएको, त्यसमध्ये 14 रोपनी 11 आना जग्गा सुवर्ण शमशेरको भएकोमा 47 सालमा सुवर्ण शमशेरको जफत हुने जग्गा मात्रै है, जफत र अधिग्रहण फरक हो।
तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भनेदेखि मलाई कस्तो लागिरहेछ भने तपाईँ आज यो आयोजना प्रष्टै गर्नु, एउटा पार्टिकुलर दिमागको सेटिङमा तपाईँ
जुन जग्गा विवादमा न्यायाधीशहरू विवादमा परेका छन्, त्यही विवादमा परेको न्यायाधीश अझसम्म गजदम्म न्यायाधीश भएर एउटा न्याय निष्पादन गर्ने काम भइराखेको छ। यो हाम्रो लागि पनि एउटा लज्जाको विषय हो।
आउनुहोस् भनेर तपाईँले मलाई भन्नुभयो होइन? यस्तो सोध्नुहुन्छ भन्ने मलाई थाहा थिएन।
कुरो बुझ्नुभयो? म प्रश्न बोल्ने मान्छे हो।
होइन, मैले हजुरलाई एकदमै प्रणाम गरेर हजुरले एकदमै भन्नुहोस् न, हजुरलाई प्रतिक्रियाको लागि दिएको।
अब प्रणाम गर्नुहोस् कि साष्टाङ्ग गर्नुहोस्, मलाई त्यो मतलब छैन।
उहाँ आफू आयुक्त हुँदाखेरि, प्रमुख आयुक्त हुँदाखेरि जे जसरी मुद्दा मैले तामेलीमा राखेँ, मैले गरेको काम ठिक छ भन्नुभयो, त्यो तामेलीमा राखिएको त यस्तो पो हो भनेर उहाँले नै उठाएको प्रश्नमा म प्रवेश गरे हुँ।
वाइपी सर
र म के चाहन्छु भने, बस्न चाहनुहुन्न भने मैले भन्दैछु यो संयोग हो।
म किन जाने? किन प्लिज भन्नुहुन्छ? किन
हजुरलाई गाह्रो नै भएको छ होइन,
थुन्नुहुन्छ मलाई? अनि केलाई
होइन, तपाईँ फेस गर्नुपर्छ।
किन किन तयार किन भएन भनिनँ मैले?
अनि यसमा संलग्न अरू धेरै
बिचमा उठ्दा त अलि नराम्रो मेसेज गयो नि।
बदमास यस्ता मान्छे पनि हुन्छ।
उहाँहरूको यो चरित्र हो।
अनुसन्धान गर्नु पर्नेमा अनुसन्धान नगर्ने, अनुसन्धान नगर्नु पर्नेमा गर्ने दुवै अपराधी हुन् भनेर 6 महिनाको कैदको व्यवस्था गरेको छ हाम्रो ऐनले। 10 अर्ब 41 करोड रुपियाँ लिएका छन् अहिलेसम्मको हिसाब, 10 अर्ब 41 करोड।
त्यो उजुरीको फाइल त्यति बेला तामेलीमा नराखेर कानुन बमोजिम कारवाही भएको हुन्थ्यो भने ललिता निवासको यो महाभारत हुन्थेन। त्यसकारण यसको जड कारण नै उहाँ देख्दछु म व्यक्तिगत रूपमा, र उहाँले जवाफ दिन सक्नु पर्थ्यो, सक्नुहुन्न। र मलाई के भन्न मन छ यहाँ सहभागी साथी सबैहरूलाई र मिडियाकर्मी साथीहरूलाई भने पनि यो भ्रष्टाचार देश लुट्ने राष्ट्रद्रोहीहरूलाई यो मञ्चबाट जसरी भाग्ने स्थिति खडा हुँदैछ नि उनका कर्मले गर्दाखेरि कुनै सार्वजनिक ठाउँमा उभिन नसक्ने बनाएर लखेट्न सक्नुपर्छ, अत्र उपाय छैन। न्यायाधीशको कुरा गर्नुभयो तपाईँहरूले, म एउटा सिनियर कोर्ट अफिसर हुँ, विष्णु दाई यहीँ हुनुहुन्छ। त्यही न्यायाधीश जसलाई मैले मुद्दा हालेँ, यो ललिता निवासको कुरो एकातिर छ, ललिता निवासको कुमार रेग्मीजीको कुरा, मान्य न्यायाधीशजीको कुरा आफ्नो ठाउँमा छ। मैले अहिले पनि माननीय न्यायाधीश भन्नुपर्छ, किनभने उहाँ विवादित हुनुहुन्छ। उहाँ नैतिकताको हिसाबले, विधिशास्त्रीय सिद्धान्तको हिसाबले उहाँ न्यायाधीश हुन लायक हुनुहुन्न, तर उहाँ हुनुहुन्छ। भएपछि त्यो कुर्सीको सम्मानको लागि हामीले माननीय भन्नुपर्छ, श्रीमान भन्नै पर्छ। हजुर, सूर्यनाथजी पनि आउनुभएको रहेछ, उहाँ त्यसरी भाग्नुभयो। वास्तवमा उहाँलाई ठाउँ कति कति पनि छैन। म कति कुरामा आउँथेँ, उहाँ नै भाग्नुभयो, अब जाने आउनुपर्ने कुरा रहेन।
के कुरा गर्ने भनेको भ्रष्टाचारका कुरा गरेर कहाँ साध्य छ? 211 जना न्यायाधीशको लागि परीक्षामा बस्ने, एकजना मान्छे न्यायाधीशमा पास हुने अनि 39 जना मान्छेलाई न्यायाधीश नियुक्ति गर्ने, विष्णु भट्टराई जस्ता वरिष्ठ अधिवक्ताहरू श्रीमान मेरो त यो हुनुपर्छ भनेर त्यही अदालतमा बहस गर्न जाने। प्रमुख उठेर जानुभयो होला, पात्र र चरित्र त हामीले हेऱ्यौँ, वाद विवाद त हुन्छ नि त, भन्न त पाइयो नि, तर के हो भनेदेखि त्यसले शिष्टाचारको सीमा चाहिँ ननागोस्।
अभिलेख अदालत, सर्वोच्च अदालतमा रहेको प्रतिवेदन खोज्दा फेला परेन भन्ने कुरा चरम लापरवाही हो रे। यो फोटो खिच्दा हुन्छ तपाईँहरू है, म सबै भन्दिनँ, चरम लापरवाही हो। यस्ता रेकर्डहरू 20 वर्ष अगाडिसम्मको राखिनुपर्छ भन्छ। फेरि भन्दै ल्याएर के भन्यो, मलाई दिनुपर्ने सूचनाको हकमा भने यो सूचना खोज्दा फेला नपरेकै भनिसकेको हुनाले त्यो सूचना माग गर्नेलाई दिइराख्नु परेन, सिद्धियो। ल हेर्नुहोस् त, यो हेर्नुहोस्, यस्ता वज्र स्वाटहरूले निकायहरू भरेर बसिएको अवस्था छ।
तपाईँ वकिल हुनुहुन्छ, म तपाईँलाई ठाडै भन्न सक्छु, कसको पैसा लिएर तपाईँ आज वकालत गर्न आउनुभएको छ? हो कि होइन? तपाईँ वकिल हो, वकिलले त्यही गर्ने हो। त्यस कारण यस्ता कुरामा नजाउँ, मेरो निवेदन छ। यो पब्लिक मञ्च हो, यसका पनि केही मान्यताहरू हुन्छन्। हामी एउटा चाहिने पदमा बसेर आएका मान्छे हौँ, मलाई पनि थाहा छ, म पनि वकिल थिएँ, तपाईँ जन्मनुभन्दा अगाडिको वकिल। त्यस कारणले एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भनेर भन्दाखेरि तपाईँले जसलाई मुद्दा हाले भन्नुहुन्छ त्यो मान्छेलाई ल्याएर तपाईँले चाहिने पत्तै नदिकन के सोध्नु भएको, मलाई के भन्दै हुनुहुन्छ तपाईँ मलाई ल्याएर? त्यस कारण तपाईँहरू दुवैजना यो चाहिने तपाईँहरूको नैतिकताभित्र तपाईँले दिएको मुद्दाको चाहिने आउला नि त मलाई पनि मेरा चाहिने आरोप लगाउँदाखेरि को प्रतिशत कतिवटा मुद्दा चाहिने एउटा इन्डिकेसन के हो भने हामीले त्यतिखेर लगेको मुद्दा सर्वोच्च अदालतसम्म पुग्दा हैन कति प्रतिशत सफल भयो, कति प्रतिशत हारियो हैन भनेर तपाईले अहिले हेर्नुभयो भने अहिलेसम्म त्यो रेकर्डलाई कसैले टप्न सकेका छैन।
अहिलेसम्म प्रमुख आयुक्तज्यू उहाँ रहनु हुँदाखेरि अख्तियारले जति मुद्दा दायर गरेको थियो ती मुद्दामा सफलता अख्तियारको तर्फबाट जति प्रतिशत प्राप्त भयो अहिलेसम्म त्यो रेकर्ड अरूले ब्रेक गर्न सकेको छैन भनेर भन्नुभएको छ। तर हजुरहरूले नेताहरूलाई त हाल्दै हाल्नु भएन नि त भनेर।
अब म बताउँछु, नेताहरूलाई हाल्नु भएन भनेर तपाईँले भन्दाखेरि तपाईँले के याद गर्नुपर्छ भने त्यतिखेरै तपाईँको नेताहरू भनौँ मन्त्रीहरू परेका थिए हैन। अब कतिवटा परेका थिए थाहा छैन मलाई, तर मन्त्रीहरू परेका थिए। त्यतिखेरै सिटिङ प्रधानमन्त्रीलाई क्ल्यारिफिकेसन छोडिएको थियो, मागिया थियो। त्यो माग्दाखेरि मन्त्री परिषद भएकोबाट भएको निर्णय कै आधारमा क्ल्यारिफिकेसन मागिया थियो, मुद्दा लाग्छ कि लाग्दैन भन्ने आधार खोजेर क्ल्यारिफिकेसन मागिया थियो। त्यो क्ल्यारिफिकेसनबाट मुद्दा नचल्ने, तर उहाँको आडमा, त्यो निर्णयको आडमा, उहाँ स्वयं होइन, त्यो निर्णयको आडमा अरूले भ्रष्टाचार गरे त्यो निर्णयको आडमा भनेर मुद्दा लागेको थियो।
अब अर्को एउटा अन्तिम यो प्रसङ्गमा चाहिँ दीप बस्नेतज्यूसँग हजुरको पहिला अलिकति कुरा नमिलेको केही अब दुश्मनी नै त म भन्दिनँ त्यति बेलाको हेर्दा, अहिले पछाडि उहाँका सवालमा न सिफारिस छ मुद्दा चलाउने, न उहाँ त्यो सम्बन्धित कर्मचारी देखिनुहुन्छ मन्त्रालयको, कुनै पनि संलग्न छैन मन्त्रालय नै।
हगि त्यस कारणले हजुर हजुर हजुर
तर उहाँलाई मैले उदाहरणको रूपमा भनेको है, यस्ता धेरै फैसला छन्, हाल्नै पर्छ एउटा न एउटा कर्मचारीलाई चाहिँ भनेर। अहिले नेपाल प्रहरीलाई 5 वर्षमा एक जोर मात्रै जुत्ता दिन्छ सरकारले। अवस्था के छ हामी विचार गरौँ। राष्ट्रसेवक कर्मचारीहरूको कोही छैन बोलिदिने। उद्योगी व्यवसायी 46 सालपछि सबभन्दा चाहिँ दयनीय अवस्थामा पुगेका छन्। र अर्को एउटा साँच्चै कर्मचारी त्यो इमान्दार छ भने अरू केसमा के के होला? ललिता निवासकै केसमा चाहिँ हजुरलाई त्यो पक्कै पनि थाहा छ,
के कुरा?
यो दीप बस्नेतज्यूको सवालमा जुन ढङ्गले अस्तिको संक्षिप्त फैसला आयो नि, किनकि हजुरले यो फाइल हेर्नु पनि भएको छ भन्ने मलाई थाहा छ, के लाग्छ हजुरलाई?
अब एउटा यस्तो कुरा हो, अब म एउटा पर्टिकुलर व्यक्तिको पर्टिकुलर चाहिने फाइलमा यहाँ म बोल्न आएको होइन, उदाहरण पनि हुँदैन।
होइन, उदाहरणको रूपमा। हजुर,
किनभने तपाईँले यस्तो किसिमको कुरा गर्नुभयो भने यो मिडिया ट्रायल हुन्छ र मिडिया ट्रायल गर्न मिल्दैन। तपाईँको आफ्नो चाहिने नैतिकताले पनि, तपाईँ वकिल हुनुहुन्छ, तपाईँ वकिल भएको कारणले यस्तो कुरा गर्न मिल्दैन। पहिलो कुरो तपाईँको नैतिकता लाग्दैन, मेरो नैतिकताको त कुरा छोडिदिनुहोस्, तपाईँ आफ्नै स्वयं नैतिकताको कुरा दिँदैन। म पर्टिकुलर चाहिने एउटा व्यक्तिको बारेमा यहाँ बोल्न आएको होइन, यो तपाईँले बुझ्नुहोस्। तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ स्वयं वकिल हुनुहुन्छ, तपाईँले चाहिने तपाईँसित दुईवटा विकल्प छन्। के भनेदेखि उहाँमाथि अन्याय भएको छ भनेदेखि तपाईँ जस्तो तपाईँलाई लाग्छ भने तपाईँ जानुहोस् कहाँ जानुपर्ने मुद्दामा, होइन?
यसमा हजुरको जस्तो हजुर,
तपाईँले सुन्नु न, मेरो कुरा सक्न दिनुहोस्। अनि होइन तपाईँलाई चाहिने यो हाम्रो न्याय प्रणाली नै बिग्रियो अथवा के छ भनेदेखि आन्दोलन गर्नुहोस्, संविधान चेन्ज गर्नुहोस्।
अघि हामीले कुमार रेग्मीज्यूको पनि कुरा गऱ्यौँ, सर्वोच्चको न्यायाधीशको बारेमा कुरा गऱ्यौँ।
कसको
मैले पटक पटक बोलेको छु, जसको बारेमा प्रश्न उठेको छ अहिलेको इन अफिस चाहिँ justice of the Supreme Court, we are talking about that case too है। यो होइन नि फेरि हामीले अहिले जो अदालतमा आएर म बहस गर्ने वकिल हो, तर सर्वोच्चकै न्यायाधीशको विरुद्धमा बोलिरहेको छु, बोल्छु, यो विषय पनि उदाहरण हो।
बोल्नुहोस्।
यसो भएको हुनाले हामीले हाल्नु भएको छ नि होइन, आदरणीय चाहिँ ध्रुवराज श्रेष्ठज्यूले हाल्नु भएको छ, हामी त्यसमा साथ दिइरहेछौँ। यो भएको हुनाले यी एक्जाम्पलरी केस हुन् स्वाभाविक रूपमा। यो not only the media trial, media trial पनि हुन्छ कहिलेकाहीँ। अर्को चाहिँ के हो भने हामीले यहाँ साँच्चै निष्पक्ष रूपमा हेर्दाखेरि यस्तो देखिन्छ कि देखिन्न एउटा कुरा। अर्को कुरा, सँगसँगैमा नेताहरूलाई चाहिँ घरमा गएर बयान लिए जस्तो गरेर ढोकभेट गरेर फर्किने कुरा गरेकै हो नि अनुसन्धानको क्रममा।
नेतालाई चाहिँ यो गर्ने बित्तिकै is it equally applied the law for the all of the people? यो हो होइन नि, त्यस्तो छैन। अब हो यो सवालमा पनि कसरी सुध्रिनुपर्छ होला, के गर्नुपर्छ होला? हजुरको अनुभवले त्यति बेला काम गर्न खोज्दाखेरि चाहिँ नेताहरूले नै नदिएको, अप्ठ्यारो पारेको त्यस्तो खालको पनि पो थियो कि यो अब आउनेहरूका लागि पनि शिक्षाप्रद हुनसक्छ, त्यसकारण त्यो अनुभव पनि राखिदिनु भयो हुन्थ्यो भनेर।
तपाईँले मेरो किताब पढ्नुहोस्, अख्तियारमा 6 वर्ष अघि।
हजुर हजुर,
त्यो किताबमा चाहिँ नि मैले जति कुरा भन्न सक्थेँ या भन्न हुन्थ्यो भन्ने उचित लाग्छ त्यो कुरा भनेको छु अघि। त्यो त्यस कारणले पहिले त्यो कुरा पढ्नुहोस्। अब म यति मात्रै भन्छु, त्यो के भनेदेखि कसैले इन्भेस्टिगेसन गर्न तयार छ भने म तयार छु, म नमरिन्जेल तयार छु। अघि होइन होइन, मैले भने नि अघि।
होइन हजुरको बारेमा त कुरा भएन, हजुर अनुभव चाहिँ।
त्यस कारणले चाहिँ नि हेर्नुहोस्, एउटा कुरा तपाईँ बुझ्नुहोस् के भने अब तपाईँले यो आयोजना गर्नुभयो, यो मैले पनि आएर बोलिदिउँ भनेर भन्नुभयो, मैले बोलेँ, जे मैले बोल्न उचित लाग्छ मैले त्यो बोलेँ। तर एउटा कुरा के हो सत्य भनेदेखि कुनै व्यक्तिलाई फोकस पारेर होइन, कुनै व्यक्तिलाई फोकस पारेर म चाहिँ नि बोल्ने पक्षमा छैन।
अब हामीले कुमार चौडा उहाँ रेग्मीजीको पनि छोड्यौँ, यो पनि छोड्यौँ।
अघि म भन्दैछु होइन, सुन्नुहोस् न, म बोल्नेवालै छैन त्यसमा, किनभने मैले यो कुरा बोलेँ भने
हजुर होइन, म त्यसमा प्रवेश गरिनँ, मैले छोडि नै हालेँ हजुरलाई, मैले हातै जोडिहालेँ एकदम विनम्रतापूर्वक प्रणाम गरेर।
होइन, म बोल्दिनँ। हेर्नुहोस् तपाईँ, होइन होइन होइन, त्यो कुरो होइन। किनभने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने म एउटा पदमा बसेर आएको मान्छे हुँ, मेरो केही पदीय दायित्वहरू हुन्छ, जुन पदीय दायित्व पदमा बसेर मात्रै होइन कि पदबाट हटेपछि पनि
यसो
दायित्व रहन्छ।
एउटा दायित्व रहन्छ।
आदरणीय सूर्यनाथ उपाध्यायज्यू, मैले त्यो बुझेर है, हजुरबाट शिक्षा पाएर है मैले त्यो विषय छोडेँ विनम्रतापूर्वक।
हजुर, ए हजुर हजुर
अब के गर्छु भने अलिकति केही जोड्न खोज्दै हुनुहुन्छ ध्रुवलाल श्रेष्ठज्यूले, मैले त्यो सर्लगै छोडेँ है।
हजुर, हुन्छ, ठिक छ, राजीलाई भन्नु
म ध्रुवलाल श्रेष्ठजी
म यसो गर्छु, with due respect to Suryanath sir, मेरो पर्सनल कुनै रन्जिस चिनाव त्यस्तो किसिमको व्यवहार पनि केही छैन हजुरसँग। यहाँले जवाफ जे दिनुभएको छ, अब यहाँ प्रमुख आयुक्त हुनुहुँदाखेरि मन्त्रीहरूलाई पनि मैले मुद्दा चलाएकै हो र मैले तामेलीमा राखेँ, यहाँकै जवाफमा सीमित रहन्छु म। जबकि त्यही विषयमा मुद्दा उठेको छ र मेरो अभियानले, हाम्रो अभियानले मुद्दा नै दायर गरेको छ, त्यो सर्वोच्च अदालत अख्तियारमै छ, अनि मसित यहीँ नै छ त्यो मुद्दाहरू पनि।
ठिक छ।
त्यस कारण खालि म के यहाँलाई सोध्न चाहेँ भने निष्पक्षतापूर्वक वा यहाँको इन्टेग्रिटीले जे देखाएको छ र जस्तो किसिमको इन्टेग्रिटी थियो त्यसअनुसारको मुद्दा दायर गरे भन्ने यहाँको भनाइलाई मैले त्यसरी बुझेँ। तर हामीले अडियन्सबाट हेर्दाखेरि के देख्यौँ भने ठिक छ, मन्त्रीहरूलाई पनि मुद्दा चलेको हो, चलाइयो, तर त्यति बेलै हो यहाँ अख्तियारको चिफ छँदाखेरि नै भन्सारबाट सुन ओसारिन्थ्यो, सुन मन्त्री भनेर चिनिन्थ्यो आदि इत्यादि मान्छेहरूलाई नचलिकन एउटा ट्रेड युनियन काङ्ग्रेसको ब्याकग्राउन्डबाट ग्रुमअप भएका मान्छेहरूलाई मात्रै मुद्दा चल्यो, दुई चारजना मन्त्रीहरूलाई, र जी फन्डबाट ग्रुमअप हुने मान्छेहरूलाई मुद्दा चलेन। वास्तवमा यो घाम लागे जस्तै देखिने कुरा हो, यो चलेन एउटा कुरा। त्यसकारण यहाँनिर यहाँको जवाफ मिले कि मिलेन एउटा कुरा त्यो हो। र अर्को मैले यहाँलाई राख्नु खोजेको कुरा के हो भने प्रमाणको मूल्याङ्कन गरेर मैले तामेलीमा राखेँ भन्नुभएको ललिता निवासमा म आएँ, यो बडा संवेदनशील कुरा छ। ललिता निवासको 299 रोपनी जग्गा 21 सालमा यो के अरे अधिग्रहण भएको, त्यसमध्ये 14 रोपनी 11 आना जग्गा सुवर्ण शमशेरको भएकोमा 47 सालमा सुवर्ण शमशेरको जफत हुने जग्गा मात्रै है, जफत र अधिग्रहण फरक हो। अधिग्रहण भनेको अब हदभन्दा बढी वा आदि इत्यादि कारणले सरकारले तिम्रो हुँदैन अब भनेर कानुन बमोजिम आफ्नो बनाएको हो। जफत भनेको कुनै रिसिबी वा कुनै राजनीतिक कारणले उसलाई जफत गरिएको हो। पछि के भयो भने सुवर्ण शमशेरको छोरा समेतका 5जना राणा परिवारहरूले 14 रोपनी 11 आना जग्गा मात्रै फिर्ता माग्नु पर्नेमा त्यो अधिग्रहणमा परेको सबै जग्गा फिर्ता माग्यो। त्यो फिर्ता माग्दाखेरि सबै दिने निर्णय मालपोतका कर्मचारीहरूले अभिष्ट भावना राखेर गरे। गरिसकेपछि अब यहाँनिर है तपाईँहरूले राम्रोसित बुझिदिनुहोस्, म प्रमाणमा बेस भएर बोल्ने मान्छे हो। त्यो निर्णय त्यो निवेदन परिसकेपछि के अरे सबै जग्गाको जुन निर्णय गरियो, निर्णय गरिसकेपछि मालपोतले निर्णय गर्यो। यो प्रमाणको मूल्याङ्कन कुनै कानुनी प्रक्रियाको अवलम्बन केही भएको छैन त्यहाँ, किनभने त्यो अधिग्रहण गरिएको जग्गाहरू त्यसरी निर्णय गर्न मिल्थेन, उसलाई जफत गरिएको जग्गा फिर्ता दिनु मिल्थ्यो होला। त्यसरी व्यक्तिगत रूपमा जग्गा दर्ता भएर गइसकेपछि यहाँ छ क्रक्स अफ the issue, त्यो जग्गा त्यो दर्ता भएको विषयमा उजुरी पर्यो। त्यो उजुरी परेकोमा व्यक्तिको नाममा दर्ता भएर गइसकेको हुनाले भनेर यहाँले नै भन्नुभएको त्यही नै हो। त्यो व्यक्तिगत रूपमा दर्ता हुन नमिल्ने जग्गा थियो, दर्ता भएर गएको हुनाले अदालतमा पनि मुद्दा परिराखेको, मालपोतले नै निर्णय गरिसकेको हुनाले यहाँले नै भन्नुभयो नि सुरेश सरले, है। तर त्यहाँ नै थियो बदमासी र त्यहाँ नै कानुनले नमिल्ने कुरा थियो र त्यो कानुनले नमिल्ने कुरा सरकारले अधिग्रहण गरिसकेको कुरालाई व्यक्तिगत कुरा जफत गरेको सम्पत्ति सरह गर्ने गरिकन जसरी फिर्ता दर्ता गराइएको थियो व्यक्तिको नाममा, त्यसका उप परेको उजुरी कारबाहीलाई वास्तवमा तामेली राखिएको हुनाले यहाँहरूको विरुद्धमा त्यो अख्तियार दुरुपयोगको दायराभित्र रहने ऐनले समायोजन गर्न सक्ने मुद्दा भएको हुनाले हामीले दायर गरेको हो र त्यो मुद्दा अहिले पनि अदालतमा त्यहाँ विचाराधीन नै छ, दर्ता नम्बर सबै छ है। अब यहाँकै विरुद्ध परेको छ, त्यसकारण हामीले त्यसरी गरे हो। त्यसमा एउटा कुरा मैले यो भने। अब अरू कुराहरूको सन्दर्भमा त जग्गाको कुराहरू, ललिता निवासकै कुरा जोड्दाखेरि न्यायाधीशको कुरा गर्नुभयो नि तपाईँले, है। यो वास्तवमा यो कसैले पनि विश्व लिगल फ्र्याटर्निटीको मान्छेहरूले, स्पेसल्ली कानुनी समाजका मान्छेहरूले यो पत्याउन सक्दैनन् कि जुन जग्गा विवादमा न्यायाधीशहरू विवादमा परेका छन्, त्यही विवादमा परेको न्यायाधीश अझसम्म गजदम्म न्यायाधीश भएर एउटा न्याय निष्पादन गर्ने काम भइराखेको छ। यो हाम्रो लागि पनि एउटा लज्जाको विषय हो र हामीले त्यहीँ श्रीमान भनेर मुद्दाको बहस पैरवी गर्नुपर्ने अवस्था छ। यो वास्तवमा दुर्भाग्यपूर्ण अवस्था हो।
अब मैले केही बोल्नु छ पाउँछु भने
हजुर प्लिज,
होइन, एकदमै हजुरहरू तिनैजनाको एउटा कुरामा चाहिँ एकदमै चाहिँ एउटै विचार आएको छ सुरुमै कि यो हामीले संविधानै यस्तो बनायौँ, यस कारणले चाहिँ यो भइरहेछ भनेर।
होइन
अहिले आदरणीय ध्रुवराज श्रेष्ठजीले भन्नुभएकोमा हजुरको केही टिप्पणी छ भने?
होइन, मेरो त उहाँ मुद्दै गर्ने मान्छे हुनुभयो नि त ममा, होइन? उहाँलाई तपाईँले ल्याएर बोल्न लगाउनु भयो, अब मलाई नि बोलाउनु भयो, उहाँलाई नि बोलाउनु भयो। तपाईँको मनसा के हो मैले बुझ्न सकिनँ, होइन?
होइन,
देख्दाखेरि तपाईँ होइन मैले हेर्नु होइन, सुन्नुहोस्, होइन सुन्नुहोस्
यो चाहिँ हजुरहरू यस्तो असल, यस्तो महान व्यक्तित्व हुनुहुन्छ, नेताहरू यसरी बोल्दैनन्। हजुरहरू बौद्धिक प्राज्ञिक व्यक्तित्व हुनुभएको हुनाले कस्तो मजाले यो त डेमोक्रेटिक डायलग भयो नि, कस्तो
सुन्नुहोस्, होइन
मैले यसलाई संयोग ठानेको छु।
राम्रो।
तपाईँ किन यसरी बोलिरहनु भएको छ, होइन? तपाईँ एउटा पार्टिकुलर व्यक्तिको लागि वकालत पनि गरिरहनु भएको छ, होइन? अब ती व्यक्तिलाई मैले पनि नचिने होइन, अब तिनैको चाहिने तपाईँको शैक्षिक योग्यताको कुनै बेला अनुसन्धान पनि भएको छ, है। हेर्नुहोस्, तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भनेदेखि मलाई कस्तो लागिरहेछ भने तपाईँ आज यो आयोजना प्रष्टै गर्नु एउटा पार्टिकुलर दिमागको सेटिङमा तपाईँ आउनु भएको छ, होइन?
होइन, मेरो चाहिँ एकदमै सेटिङ छ, कुमार रेग्मी जस्तो मान्छे न्यायाधीश हुनु हुँदैन, मेरो यो पुरै सेटिङ हो।
सुन्नुहोस् सुन्नुहोस् न, म तपाईँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, होइन मेरो कुरा सुन्नुहोस्, तपाईँ धैर्यता राख्नुहोस्।
हजुर,
तपाईँलाई मात्रै बोल्नको लागि तपाईँले आफैले आयोजना गर्नुभयो यो भन्ने हो भनेदेखि
होइन
हजुर राख्नु न,
यहाँहरू सबैजना बोलाइएका व्यक्तिहरू
अगाडि राख्नु
आउनुहोस् भनेर तपाईँले मलाई भन्नुभयो, होइन? यस्तो सोध्नुहुन्छ भन्ने मलाई थाहा थिएन। कुरो बुझ्नुभयो? म प्रष्ट बोल्ने मान्छे हो।
होइन, मैले हजुरलाई एकदमै प्रणाम गरेर हजुरले एकदमै भन्नुहोस् न, हजुरलाई प्रतिक्रियाको लागि दिएको।
प्रणाम गर्नुहोस् कि साष्टाङ्ग गर्नुहोस्, मलाई त्यो मतलब छैन।
होइन, हजुरको अनुभव राख्नुहोस्।
साष्टाङ्ग गर्नुहोस् कि प्रणाम गर्नुहोस् कि ढोग्नुहोस् कि होइन, त्योसित मतलब छैन मलाई।
अब हेर्नु है हजुर,
कुरो बुझ्नु होइन? तर तपाईँ एउटा पार्टिकुलर व्यक्तिको लागि पार्टिकुलर उद्देश्यलाई लिएर तपाईँ वकिल हुनुहुन्छ। म तपाईँलाई ठाडै भन्न सक्छु, कसको पैसा लिएर तपाईँ आज वकालत गर्न आउनुभएको छ, हो कि होइन? तपाईँ वकिल हो, वकिलले त्यही गर्ने हो। त्यस कारण यस्ता कुरामा नजाउँ, मेरो निवेदन छ। यो पब्लिक मञ्च हो, यसका पनि केही मान्यताहरू हुन्छन्। हामी एउटा चाहिने पदमा बसेर आएका मान्छे हौँ।
मलाई पनि थाहा छ, म पनि वकिल थिएँ, तपाईँ जन्मनुभन्दा अगाडिको वकिल। त्यस कारणले एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भनेर भन्दाखेरि कुनै पनि विषयलाई म ध्रुवलालजीलाई पनि भन्छु, तपाईँले जसलाई मुद्दा हाले भन्नुहुन्छ त्यो मान्छेलाई ल्याएर तपाईँले चाहिने पत्तै नदिकन के सोध्नु भएको, मलाई के भन्दै हुनुहुन्छ तपाईँ मलाई ल्याएर यहाँ? त्यस कारण तपाईँहरू दुवैजना यो चाहिँ तपाईँहरूको नैतिकताभित्र तपाईँले दिएको मुद्दाको चाहिँ आउला नि त मलाई पनि के खबर आउने हो, कहाँबाट आउने हो। त्यस कारण यस्तो कुरा चाहिँ नि यसलाई यहीँ बन्द गर्नुहोस्, यो तपाईँको नैतिकताको विपरीत हुन्छ।
यसलाई बन्द गरेँ एउटा। अर्को कुरा के भने हामीले लबिङै गरे हो, हामी व्यक्तिको विरुद्धमै छौँ। त्यस्तो व्यक्ति जो भ्रष्टाचारी हो, जो भ्रष्टाचारी हो त्यसको विरुद्धमै हो, खुलेआम कुरै छैन। मन्त्रीका विरुद्ध, प्रधान न्यायाधीशका विरुद्ध, सबैका विरुद्ध मुद्दा हाल्दै हिँड्ने नै हो हामी। त्यसो भएको हुनाले अहिलेसम्म नेपालमा सबैभन्दा बढी मेची महाकाली गाडीमा आफ्नै तेल खर्च गरेर बलात्कृत चेलीहरूको मुद्दा लड्दै हिँड्ने मान्छे हो स्वागत नेपालको नाम। हजुरहरूको जस्तो जागिर टिकाएर बसेको होइन, हामीले नेताको चाकरी गर्दै। इतिहास साक्षी छ। त्यसो भएको हुनाले विनम्रतापूर्वक हजुरलाई भन्छु, त्यो के भने मैले हात जोडेर भनेको के हो भने सम्मान दिएपछि सम्मान लिन पनि सक्नु पर्यो। हजुरको समयमा के थियो अनुभव बताइदिनुहोस् पो भनेको त। अब यसो भएको हुनाले यो माइक चाहिँ निकालिदिनु भए पनि हुन्छ होइन।
हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा बुझ्नुहोस् तपाईँ र सबैले बुझ्नुहोस्।
हजुर उठ्नुभयो, यसमा केही समस्या छैन। तर के हो भने
बस्यो नि, बस्यो।
सुन्नुहोस्, होइन म बस्दिनँ,
एकछिन है,
अब यो कुरा बन्द गर्नु त।
म बस्दिनँ,
होइन
अब हजुरले यो नेताको बारेमा
कुनै हालतमा बस्दिनँ।
यसो गरौँ, ठिक छ, ठिक
विचार राख्नु।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, त्यो के कुरा बस्नुहोस् भनेदेखि तपाईँ वकिल हुनुहुन्छ,
छ, ठिक छ। हजुरले अघि भन्नुभएको जीवनमा अरूको सेवाका लागि जसले एक रुपियाँ खर्च गरेन जागिर मात्रै खायो, हामी निशुल्क रूपमा जनताको सेवा, यो एउटा मुद्दा दर्ता गर्दा कति खर्च हुन्छ होइन दाजु?
तपाईँ आफूलाई नेता नठान्नुहोस्, तपाईँ आफूलाई चाहिँ नेता ठान्नुहुन्छ, कराउनुहुन्छ
तपाईँ केही लिनु
भ्रष्टाचारी विरुद्ध मुद्दा हामीले दर्ता गरिरहेकै छौँ अहिले पनि
के लिनु?
हजुरको अनुभव
भनेको।
यस्तो यस्तो मञ्चमा मलाई
अरू त के लिन्छन्?
एकछिन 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 सर, के हो भने म विनम्रतापूर्वक अहिले पनि निवेदन गर्छु हजुरलाई बसिदिनका लागि अहिले पनि म विनम्रतापूर्वक निवेदन गर्छु, सम्मानपूर्वक।
बोलाउनुहुन्छ?
अब अर्को कुरा के हो भने दाजु अलिक सर्नु, अर्को कुरा के हो भने हामीले जहिले पनि जनताका कुराहरू यसरी नै सञ्चार माध्यममा राख्छौँ। हामीभन्दा यति नै व्यक्ति देशका विरुद्ध, जनताका विरुद्ध काम गर्छ, भ्रष्टाचारी छ, त्यसका विरुद्ध बोल्ने नै हो। हामी अभियन्ता पनि हौँ, अधिकारकर्मी पनि हौँ। अघि जे विषयमा कुरा भइरहेको थियो, उठिरहेको थियो, अब ध्रुवलाल श्रेष्ठज्यूले पनि इन्टेन्सनली अर्कै कुरा गर्नु खोज्नु भएको भन्ने पनि बताउनु भयो। त्यसो भएको हुनाले हजुरका कुराहरू थप केही छन् भने म राखिदिन आँटेको।
मैले यसलाई प्रश्न पार्न चाहन्छु। उहाँले
एकछिन
ललिता निवासको विषयमा नै उहाँ आफू आयुक्त हुँदाखेरि, प्रमुख आयुक्त हुँदाखेरि जे जसरी मुद्दा मैले तामेलीमा राखेँ, मैले गरेको काम ठिक छ भन्नुभयो, त्यो तामेलीमा राखिएको त यस्तो पो हो भनेर उहाँले नै उठाएको प्रश्नमा प्रवेश गरे हुँ।
वाइपी सर
मैले उठाउनु पर्ने प्रश्न कति छ कति छ, उहाँ बस्न सक्नुपर्छ यहाँ। र म के चाहन्छु भने बस्न चाहनुहुन्न भने मैले भन्दैछु यो संयोग हो, किनकि उहाँ जस्तै आमन्त्रित भएर आएको मान्छे हुँ, यो मेरो लागि संयोग हो। यो
ध्रुवजी।
हाम्रो लागि भए पनि त हजुरले बसिदिएर जवाब दिनु पर्यो नि त, हाम्रो चित्त बुझाइदिनु पर्यो।
अब हामी चाहिँ के गर्दैछौँ भने यहाँ
हामी हजुरलाई गाह्रो भएको छ? सन्चो छैन?
छैन छैन छैन,
अनि किन सर, किन कार्यक्रम
म सुन्नु न, म किन जानु,
उहाँलाई
होइन, किन
किन प्लिज भन्नुहुन्छ, किन
हजुरलाई गाह्रो नै भएको छ भने
तबको विषय
थुन्नुहुन्छ मलाई?
होइन सर,
किन केही व्यक्तिहरू जसले लिनुभएको
केही भन्न चाहनु
के भन्नु यस्ता यस्ता चाहिँ नि
हो जग्गा उहाँको नाममा आइसकेपछि उहाँहरू न्यायाधीशै भएर
किन जवाब दिन तयार हुनु भएन? तपाईँ फेस गर्नुपर्ने,
किन तयार किन भएन भनिनँ मैले।
बसिरहनु भएको छ। अनि त्यसमा संलग्न अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्छ।
बिचमा उठ्दा त अलि नराम्रो मेसेज गयो नि।
वास्तवमा आफ्नो राजनीतिका लागि
नराम्रो मेसेज जान्छ, तपाईँहरूले नै गरे।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई? तपाईँलाई यो बदनाम गराउने प्रयास हो, उहाँहरूको प्रयास,
त्यो जवाब नदिएको हुनाले
मलाई होइन, उहाँ नै बदमास हो। यस्ता मान्छे पनि हुन्छ।
उहाँहरूको यो चरित्र हो।
विषयमा उहाँहरूले त्यति बेला गलत ढङ्गले काम गर्नुभएको भन्ने कुरा पुष्टि नै हुन्छ। उहाँले चलाउनु पर्ने मुद्दामा मुद्दा नचलाउनु पर्ने कारण के थियो? हाम्रो अहिलेको अपराध संहिताको दफा 99 ले के भन्छ भने अनुसन्धान जसका विरुद्ध गर्नुपर्ने हो उसका विरुद्ध अनुसन्धान नगर्ने र जसलाई अनुसन्धान गर्न नपर्ने हो उसलाई अनुसन्धान गर्ने, यो दुइटै। अनुसन्धान गर्नुपर्नेमा अनुसन्धान नगर्ने, अनुसन्धान नगर्नु पर्नेमा गर्ने, दुवै अपराधी हुन् भनेर 6 महिनाको कैदको व्यवस्था गरेको छ हाम्रो ऐनले। उति बेलै अनुसन्धान गर्नुपर्ने विषयमा नगरेका विषयमा प्रश्न उठाइएको व्यक्ति जोद्वारा थियो आदरणीय ध्रुवलाल श्रेष्ठज्यू, उहाँ पनि त यहीँ हुनुहुन्छ। उहाँलाई पनि पटक पटक प्रश्न उठाएको छ, प्रश्न उठाएको छ हाम्रो विष्णुप्रसाद भट्टराईज्यूलाई पनि, हामीलाई पनि उठाएको छ, हत्कडी लागेको छ, भित्र हालेको छ, तर हामी बोल्न छोडेका छैनौँ, दाजुहरू बोल्न छोड्नु भएको छैन। अब यो विषय अहिले प्रश्नको रूपमा उठेपछि जवाफ दिन पर्ने ठाउँमा त्यो जवाफ दिनुको सट्टा फेरि हामीले एकजना प्रश्न उठाएका छैनौँ, अहिलेको गृहमन्त्रीलाई उठाएका छौँ, पहिलाकोलाई उठाएका छौँ। यिनीहरूले स्वास्थ्य उपचार खर्च भनेर 10 अर्ब 41 करोड रुपियाँ लिएका छन् अहिलेसम्मको हिसाब 10 अर्ब 41 करोड। जबकि उहाँहरूले 10 अर्ब 41 करोड लिएको समयावधिमा 9834 जना मान्छेहरू झाडा पखाला लाग्दा तपाईँको चाहिँ जीवनजल खान नपाएर मरेका छन्। यो हर एक मान्छेका सम्बन्धमा हामीले प्रश्न उठाएका छौँ, त्यो प्रश्नको जवाफ नदिने दिनुपर्छ होला नि। यसैले म अघि जे जति विषयहरू आयो त्यसमा पनि अलिकति आफ्नो तर्फबाट कुरा राख्न खोज्दै हुनुहुन्थ्यो ध्रुवलाल श्रेष्ठजीले, म विनम्रतापूर्वक फेरि पनि कुराहरू राख्नेलाई
अधिकारी कानुन बमोजिमको अख्तियार दुरुपयोग के अरे अनुसन्धान आयोग नै हो त्यो। मसित सबै मुद्दै यहीँ छ। अब मैले भने नि अघि त्यो कैयौँ रोपनी के अरे यो जफतमा परेको जग्गा बाहेक अधिग्रहणमा परेको जग्गालाई पनि माग गरेपछि, दर्ता गर्न माग गरेपछि त्यो अधिग्रहणमा परेको जग्गा पनि सबै दर्ता गरेर दिएको विषयमा तपाईँ हामी जस्तै मान्छेहरूले कसैले उजुरी गरेपछि त्यो उजुरीको फाइललाई तामेली राख्ने प्रमुख आयुक्त उहाँ हो। त्यो उजुरीको फाइल त्यति बेला तामेलीमा नराखेर कानुन बमोजिम कारवाही भएको हुन्थ्यो भने ललिता निवासको यो महाभारत हुन्थेन। त्यसकारण यसको जड कारण नै उहाँ देख्दछु म व्यक्तिगत रूपमा। र मलाई पनि आरोप लगाउनु भयो,
म यसलाई फेरि रिपिट गर्न आग्रह गर्छु। अहिले साथीहरू फेरि आउँदै पनि हुनुहुन्छ यो विषय।
म उहाँ जत्तिकै, म उहाँ जसरी यहाँ ड्यासमा आउनुभयो त्यसरी नै आमन्त्रित मान्छे हो। मलाई अरू कुरो केही पनि थाहा छैन। र उहाँले नै लिएको के अरे उठाउनु भएको प्रश्नमा मैले नै गरेको मुद्दासँग के अरे अनुन्याश्रित प्रश्न छ भनेदेखि त मैले तपाईँकै विषयमा आएँ भनेर सल्लाहले नै बोल्या हो नि। अब मलाई पनि एउटै बास्केटमा राखिदिनु भयो भने मलाई पनि आयोजकै बनाउनु भयो, त्यो त होइन नि। र उहाँले जवाफ दिन सक्नु पर्थ्यो, सक्नुहुन्न। र मलाई के भन्न मन छ यहाँ सहभागी साथी सबैहरूलाई र मिडियाकर्मी साथीहरूलाई भने यो भ्रष्टाचार देश लुट्ने राष्ट्रद्रोहीहरूलाई यो मञ्चबाट जसरी भाग्ने स्थिति खडा हुँदैछ नि उनका कर्मले गर्दाखेरि कुनै सार्वजनिक ठाउँमा उभिन नसक्ने बनाएर लखेट्न सक्नुपर्छ, अत्र उपाय छैन। न्यायाधीशको कुरा गर्नुभयो तपाईँहरूले, म एउटा सिनियर कोर्ट अफिसर हुँ, विष्णु दाई यहीँ हुनुहुन्छ। हामी बाध्य छौँ अदालतको सम्मानको लागि मुद्दा मामिलामा त्यही अदालतमा जाने हो। त्यही न्यायाधीश जसलाई मैले मुद्दा हालेँ, यो ललिता निवासको कुरो एकातिर छ, ललिता निवासको कुमार रेग्मीजीको कुरा, मान्य न्यायाधीशजीको कुरा आफ्नो ठाउँमा छ। मैले अहिले पनि माननीय न्यायाधीश भन्नुपर्छ, किनभने उहाँ विवादित हुनुहुन्छ। उहाँ नैतिकताको हिसाबले, विधिशास्त्रीय सिद्धान्तको हिसाबले उहाँ न्यायाधीश हुन लायक हुनुहुन्न, तर उहाँ हुनुहुन्छ। भएपछि त्यो कुर्सीको सम्मानको लागि हामीले माननीय भन्नुपर्छ, श्रीमान भन्नै पर्छ। उहाँको आदेश फैसलाहरू हामीले मानेका छौँ, मानिराखेकै छौँ। कस्तो आदेश फैसला कसरी भएको छ, एक दुईवटा फैसला आदेशमा आउला। कुरा के हो भने मुद्दा हामीले गर्छौँ, अदालतमै जानुपर्छ। मुद्दा उहाँहरूले आदेश गर्नुहुन्छ, कानुनको आधार हुँदैन, तर पनि हामीले मान्नुपर्छ। तर उहाँको हकमा वास्तवमा हामीलाई कानुनकर्मी जो पनि एउटा इन्टेग्रिटी भएको वकिलहरूलाई बहस गर्न धेरै गाह्रो, तर हामीले गर्नु परेको छ, यो बाध्यता छ। यो सबै जनताहरूले, नागरिकहरूले, आम सम्प्रभु सत्ता सम्पन्न नागरिकहरू, दाजुभाइ दिदीबहिनी नेपालीहरूले यो बुझ्नुपर्ने कुरा हो। यो बाध्यतामा हामी पिल्सिएका छौँ र हाम्रो काम के छ अहिले भने स्वागतजीले यो कार्यक्रम मार्फत गरिराख्नु भएको छ, म यस्तै कार्यक्रम मार्फत अरू गर्छु वा मुद्दा मामिला उठाउँछु। मान्छेहरूलाई जिम्मेवार निकायमा बस्ने, संविधान यो के अरे परिचालन गर्ने निकायमा बस्ने मान्छेहरूको नैतिकता के छ, यिनीहरू के गरिरहेका छन्, कस्तो अवस्था छ देशको। देश लुटिने भनेको त कुटोले खनेर माटो ओसार्ने त होइन नि। नीतिगत रूपमा बस्ने मान्छेहरू कस्ता छन्, अदालत कस्तो छ, न्यायाधीश कस्तो छ, पुलिस कस्तो छ, त्यो सबै हेरिने हो नि। निजामती कर्मचारी कस्तो छ, त्यो सबैलाई हेर्ने हो भने यो कहाली लाग्दो छ। अहिले तपाईँको यो गाजामा भएको छ नि मानव नरसंहार, जहाँ युएन पनि फेल खाएको छ, युएनकै स्टाफलाई गोली हानिएको छ आदि इत्यादि भएको छ। कानुन, अन्तर्राष्ट्रिय कानुन, मानवाधिकार सम्बन्धी कानुन निस्तेज भएर बसेको अवस्था छ। त्यो शारीरिक रूपमा हुन त यहाँ पनि दुई दुईजना मान्छेलाई गोली ठोकियो, बाटोमा मारियो, त्यो रूपमा मारिएको छैन होला, तर शारीरिक रूपमा हामीलाई त्यस्तो किसिमको अवस्थामा पुर्याइएको नभए तापनि कानुनी हिसाबले हेर्ने हो भने, दण्डहीनताको सिद्धान्त के हो त्यस हिसाबले हेर्ने हो भने हाम्रो अवस्था गाजाको भन्दा फरक होइन। यस्तो अवस्थामा पुर्याएको छ यो सत्तासीन मान्छेहरूले। त्यसकारण हामी यसको विकल्पको खोजीको रूपमा मान्छेहरूलाई सचेत गराउनका लागि यी कार्यक्रमहरू मार्फत आफ्ना कुराहरू राख्ने गर्ने सन्दर्भमा उहाँले आयोजना गर्नुभयो, म पनि आएँ, अब सूर्यनाथजी पनि आउनुभएको रहेछ, उहाँ त्यसरी भाग्नुभयो। वास्तवमा उहाँलाई ठाउँ कति कति पनि छैन, म कति कुरामा आउँथेँ, उहाँ नै भाग्नुभयो, अब जाने आउनुपर्ने कुरा रहेन, उहाँले त्यो बुझ्नुभयो, त्यसकारण जानुभएको। र यही अवस्थामा सबै मान्छेलाई हामीले पुर्याउन सक्नुपर्छ। मलाई लाग्छ तपाईँहरूले सबै अदालत कसरी चलेको छ, अघि मैले भनेको थिएँ नि, स्वागतजीले मलाई इन्टरभेन गर्नुभयो दुई दुई पटक, मैले उहाँको बाध्यता पनि बुझेको छु। अदालतमा कहिलेदेखि कसले कस्तो किसिमको छिद्र बनाएर प्रवेश गर्यो र त्यो छिद्रमा हिजो अस्तिसम्मको नियुक्तिमा के भएको छ, हामीलाई सबै प्रमाणिक रूपमा हामी आउन सक्छौँ। यो कहीँबाट टालेर टालिने अवस्था छैन। त्यसकारण हामी के भन्दैछौँ भने, म विदेशमा छँदाखेरि पनि लेखेर पठाएको हुँ कि अदालतलाई यो नियुक्तिमा परिवर्तन आदि इत्यादि गरेर हुँदैन, यसलाई टोटल्ली एबोलिस गरेर अर्को संरचनाबाट उठाउनुपर्छ। यदि वास्तवमा न्यायको खोजी र न्यायको सम्पादन हामीले देशभित्र गरेर पाउँछौँ भन्ने हाम्रो सोचाइ छ भने, नत्र भने त्यसो उपाय छैन।
अब संविधान यही रहिरहने हो भने अदालतले सिधै भन्ने भयो होइन, नेताको पेसा भ्रष्टाचार नीतिगत निर्णय भनेर तिनले जे गरे पनि अदालतले छोडिदिने, निष्कर्ष यही होइन दाजु?
यही हो।
अघिल्लो हप्तामा
अब कति के कुरा गर्ने भनेको भ्रष्टाचारका कुरा गरेर कहाँ साध्य छ? र अहिलेको यो जुन गाउँ गाउँमा सिंहदरबार अनि ढोका ढोकामा भ्रष्टाचार भनेको यो राज्य प्रणालीले लिएर आएको कि कसले? हिजो पनि त यो सबै कुरा थियो होला। आज सुन तस्करीको कुरा होस् अथवा जुनसुकै काण्डहरू हुन्, तपाईँ करोड भ्रष्टाचार गर्नुहोस्, लाख धरोड तिर्नुहोस् र छुट्नुहोस्, अनि पार्टीको सम्मान्य नेता भएर बस्नुहोस्, प्रजातन्त्रको दुहाई दिनुहोस्।
ठगी गरिरहनु।
अनि त्यहाँ जो वकिल हुनुको के अर्थ छ? 211 जना न्यायाधीशको लागि परीक्षामा बस्ने, एकजना मान्छे न्यायाधीशमा पास हुने, अनि 39 जना मान्छेलाई न्यायाधीश नियुक्ति गर्ने, विष्णु भट्टराई जस्ता वरिष्ठ अधिवक्ताहरू श्रीमान मेरो त यो हुनुपर्छ भनेर त्यही अदालतमा बहस गर्न जाने। यो मैले सुरुमा भने जबसम्म प्रणाली बदल्नुहुन्न पात्र र चरित्रको कुरा गरेर केही छैन। अहिले जुन अख्तियार प्रमुख उठेर जानुभयो होला, पात्र र चरित्र त हामीले हेऱ्यौँ, वाद विवाद त हुन्छ नि त, भन्न त पाइयो नि, तर के हो भनेदेखि त्यसले शिष्टाचारको सीमा चाहिँ ननागोस्। होइन भनेदेखि तपाईँ विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि दिनुहुन्छ अनि गणतन्त्रको संविधान पनि कार्यान्वयन गर्नुहुन्छ, कसरी हुन्छ भने सम्भवै छैन।
मैले सर्वोच्च अदालतको प्रतिवेदन लुकाइयो, मलाई दिइएन, यो के हो भनेर जाँदाखेरि सूचना आयोगले मलाई 80 मङ्सिर 7 गते एउटा आदेश सुनायो र दियो। यसले के भन्यो भने अभिलेख अदालत, सर्वोच्च अदालतमा रहेको प्रतिवेदन खोज्दा फेला परेन भन्ने कुरा चरम लापरवाही हो रे। यो फोटो खिच्दा हुन्छ तपाईँहरू है, म सबै भन्दिनँ, चरम लापरवाही हो। यस्ता रेकर्डहरू 20 वर्ष अगाडिसम्मको राखिनुपर्छ भन्छ। फेरि भन्दै ल्याएर के भन्यो, मलाई दिनुपर्ने सूचनाको हकमा भने यो सूचना खोज्दा फेला नपरेकै भनिसकेको हुनाले त्यो सूचना माग गर्नेलाई दिइराख्नु परेन, सिद्धियो। ल हेर्नुहोस् त, यो हेर्नुहोस्, यस्ता वज्र स्वाटहरूले निकायहरू भरेर बसिएको अवस्था छ। अब यसलाई तपाईँहरू के भन्नुहुन्छ? यसका विषयमा मैले अख्तियारमा जानको लागि अहिले स्वागतजीले व्याख्या गर्नुभयो, कानुन बमोजिमको जिम्मेदारी निर्वाह नगर्ने वा दुरुपयोग गर्ने पनि भ्रष्टाचारको दायरामा पर्छ। त्यसकारण यी सबै भ्रष्ट सूचना आयोगका आयुक्तहरू सबैलाई, प्रमुख आयुक्त समेतका आयुक्तहरूलाई भ्रष्टाचारमा कारवाही गर्नुपर्छ भनेर सायद हामी आउँदो हप्तासम्ममा, यो हप्ताको अन्त्यसम्ममा अख्तियारमा मैले ड्राफ्ट गरिसकेको छु। मैले दुई दुईवटा मुद्दा ड्राफ्ट गरेको छु। सर्वोच्च के अरे बार काउन्सिलको विषयमा सूचना माग गर्न जाँदाखेरि नदिएको, निर्णय नगरेको विषय र यो विषय छुट्टा छुट्टै भ्रष्टाचारको मुद्दाहरू हामीले ड्राफ्ट गरेका छौँ। यो हामी लाँदैछौँ तपाईँहरूको जानकारी।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।